सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान हराएर लमजुङ बेसीसार नगरपालिकादेखि आदरणीय बुवा अहिले चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। बालकृष्ण श्रेष्ठ हजुरको नाम। नमस्कार, हजुरको नाम बालकृष्ण श्रेष्ठ।
हजुर।
छोराको नाम के हो?
सुरज श्रेष्ठ।
सुरज श्रेष्ठ।
हजुर।
सुरज कहिलेदेखि हराउनु भयो?
77 सालबाट।
हजुर, 77 सालमा।
77 सालबाट।
कहाँदेखि हराउनु भयो?
बुटवलबाट।
बुटोल। के गर्नुहुन्थ्यो उहाँले काम?
बुटवलमा पहिला पढ्न गएको, 2.5 वर्ष जति पढ्यो, लगभग 3 वर्ष। अनि त्यसपछि चाहिँ पैसा माग्यो, अब त्यहाँ तिर्नलाई म कमाएर तिर्छु बुवा भन्यो। अनि त्यही सिलसिलामा अब भन्दा भन्दा 6 वर्ष भयो बुटवल पढेँ। यहीँ एसएलसी पास गरेर गयो। भौतिक भएन गरेको म बुटवल पढ्छु भन्यो, बुटवल गएर पढ्यो। अनि पछि पढ्दा पढ्दै पढाइ सक्यो, चिठी आएको थियो। पछि ऊ कहाँ छ के छ अहिलेसम्म त पत्तै छैन।
के नाम रे बुवा उसको?
सुरज श्रेष्ठ।
छोराको नाम सुरज श्रेष्ठ।
हजुर, सुरज श्रेष्ठ, बुटवलबाट।
हराउनु भएको बुटोलबाट। एसी दिइसकेपछि बुटोल पढ्न गएको छोरा गएको 6 वर्षदेखि सम्पर्कमा हुनुहुन्न।
हजुर हजुर। छैन।
हजुरको श्रीमतीको नाम?
मनकुमार श्रेष्ठ।
मनकुमारी। केही भन्न चाहनुहुन्छ छोरा सुरजलाई?
के भन्ने अब आउँछ भन्दा भन्दै त्यत्तिकै अहिलेसम्म फोन पनि छैन। अब मैले त के भन्ने, सकभर अब जे भए पनि घर आइदिएँ होइन, उसको जे भए पनि मैले चाहिँ अब केही स्वीकार दिएँ मैले होइन, उसको केही गल्ती भएमा पनि।
सुरज श्रेष्ठ सम्पर्कविहीन भएको आज 6 वर्षको। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको हत्तोपत्तो छैन। तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। सुरज, म हजुरलाई आग्रह गर्छु, यो उमेरको भगवान रूपी बुवा आज हजुरको खोजीमा हुनुहुन्छ। आज आफूले जन्माएको सन्तान हराउँदाको पीडा, न लास न सास केही पनि नपाउँदाको बिचको पीडा भोगेर बसिरहेको यो घरलाई थाहा छ। चाडबाडका नजिक झन् कति गाह्रो हुन्छ, अत्यन्तै पीडामा हुनुहुन्छ। जीवनभर सन्तानको लागि सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो। आज यो उमेरको भगवान रूपी बुवा आज त्यही छोराको पीडामा जीवनको उत्तरार्धमा रुनु परेको छ। सायद यस्ता भगवानलाई नरुवाउनु सुरज। हजुरलाई कुनै गाह्रो, कुनै अप्ठ्यारो परेको हो, कुनै समस्यामा हजुर व्यक्तिगत रूपमा पर्नु भएको हो, कसैले पारेको हो भने भन्नुहोस्, हामी कहाँ आउनुपर्ने, कुन अवस्थाबाट हजुरलाई लिएर आउनुपर्ने, यो त मेरो बाचा हो। विगतमा धेरै मान्छेहरूलाई पारिवारिक मिलन गराउने, धेरैको जीवन बदल्ने कर्म त हामीले गरिरहेका छौँ। व्यक्तिगत रूपमा हजुर कुनै चिन्तामा हुनुहुन्छ, कुनै गाह्रोमा हुनुहुन्छ भने म हजुरको लागि साथ दिन तयार छु। तर यसरी जन्मदिने आफ्ना भगवानलाई रुवाएर, भगवानलाई रुवाएर, भगवानलाई पीडा दिएर बस्नुको राम्रो हुँदैन। म आग्रह गर्छु, जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। कहीँ कतै कसैले सुरजलाई देख्नु भएको छ, भेट्नु भएको छ भने हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूको खोजीमा जुटौँ। त्यस कारणले म फेरि पनि आग्रह गर्छु, सुरज तपाईँले कतै विवाह गरेर, कतै अर्को परिवार बनाएर, केही गरेर कुनै अवस्थामा बस्नु भएको छ भने पनि हजुरलाई परिवारले स्वीकार्छ, केही गल्ती गरेको भए पनि परिवारले माफी दिन्छ। त्यस कारणले यसरी परिवारबाट सम्पर्कविहीन भएर परिवार आफ्ना आफन्तीलाई चिन्ता दिने काम नगरिदिन आग्रह गर्छु। एकचोटि सबैजनाले सुरज श्रेष्ठको खोजीमा जुटिदिनु होला। नमस्कार।